हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। हरि ओम।
ओम नमः शिवाय। स्वस्थानी परमेश्वरी देवीको जय। ओम नमो भगवते वासुदेवाय। श्रीमते रामानुजाय नमः। मातृपितृ गुरुचरण कमलेभ्यो नमः। हे श्रद्धालु भक्तजन, हामीलाई चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हेर्दै हुनुहुन्छ। हामीलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ। अझ धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामीले हाम्रो शास्त्रलाई वैदिक, वैज्ञानिक, सांस्कृतिक, नैतिक रूपमा, सामाजिक रूपमा व्याख्या गर्ने जमर्को गर्दै आइरहेका छौँ। यहाँहरूको मायाले हामी अगाडि बढिरहेका छौँ। अझ धेरै माया गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै हाम्रो अष्टनारायण मिडियालाई पनि माया गर्नुहोला। हामी प्रकृति र प्राणीको संरक्षणमा, कल्याणमा हामी एकजुट भएर लागेका छौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तत्पश्चात भगवान महादेवले भगवान नारायणलाई बिदा दिएर जालन्धरसित युद्ध गर्न सवारी भयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म भगवान नारायणले हरण गरिसकेको हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लागि बक्स्यो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णु भगवानले वृन्दाको सत्य डगाई बक्सेछ भन्ने ठानी तेजिलो त्रिशूल लिएर तिनै नेत्रबाट अग्निको ज्वाला निकालेर क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गरिबक्स्यो। त्यस त्रिशूलको चोटले जालन्धर देहत्याग गरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को स्वर शब्द के हो भनेर सुनि वृन्दाले के को शब्द हो भनेर हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखेर अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा छाडेर कहाँ सवारी भयो प्रभु? पापिष्ट विष्णुले छल गर्दा हजुरको यो गति भयो, मेरो यो अवस्था भयो। हजुर बिना म प्राण राख्न सक्दिनँ। हजुर जहाँ भइबक्सिन्छ म पनि त्यहीँ जान्छु भन्दै केस फिजाएर भगवान नारायणको मुखमा हेरेर भन्न लाग्छिन्, हे पापिष्ट विष्णु, तिमीले छलेर मेरो पतिव्रता धर्म नष्ट गराइदियौ, मेरा स्वामीको यो गति भयो, अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यदि चार थोक श्राप दिएँ भनेर आफ्नो स्वामीसित सती गई वृन्दाले देहत्याग गर्दै भइन्। हेर्नुहोस् है, यहाँ जब पत्नीव्रता पतिव्रता जुन पत्नी हुन्छ, श्रीमतीको धर्मले गर्दा श्रीमानलाई शक्ति प्राप्त हुन्छ, श्रीमानको धर्मले श्रीमतीलाई शक्ति प्राप्त हुन्छ। त्यही भएर श्रीमान पनि आफ्नो आचरणमा बस्नुपर्छ, श्रीमती पनि आफ्नो आचरणमा बस्नुपर्छ भन्ने सन्देश हो। रोग पनि नलाग्ने, शोक पनि नहुने, आनन्द पनि हुने। त्यही भएर श्रीमान र श्रीमती भनेको एउटै रथका दुई पाङ्ग्रा हुन्, मिलेर अगाडि बढ्नुपर्छ, एकले अर्कोलाई विश्वास गर्नुपर्छ, अविश्वासको कर्म गर्नु हुँदैन भन्ने सन्देश हो, यो सिक्नुपर्छ यहाँ। यसरी भगवान नारायणले श्रापलाई सहर्ष स्वीकार गरिबक्स्यो र त्यो श्राप लाग्यो भगवानलाई। झार हुनु परोस् भनेकोमा तुलसी, घाँस हुनु परोस् भनेकोमा कुश, कल्पवृक्ष भनेकोमा पिपल र ढुङ्गा भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण स्वरूप हुन् भनेर सबैले पूजा गरेको कारण हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। तत्पश्चात वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तटमा जान्छु भने भगवान नारायणले पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहिबक्स्यो। यहाँ शालिग्रामको महिमाको बारेमा वर्णन गरिएको छ। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भनेर वृन्दाको श्रापले नारायण भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहिबक्स्यो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। यो गण्डकी नदीमा भेटिन्छ। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम स्वरूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरे मन्त्र अथवा ओम वासुदेवाय नमः यो 8 अक्षरे मन्त्र जपिरहन्छन् वा दिनौँ 108 पल्ट बिहान बिहान जप्दछन्, त्यस्ताले शरीर छोडेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दै देख्दैनन्, किनकि ती भक्तहरू सरासर भगवान नारायणको धाम जान्छन्। अथवा शरीर छोडे पछाडि मुक्ति चाहनेहरू चक्र बनेको शालिग्राम शिला चक्रमा दिनौँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णु भगवानको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मृत्यु पश्चात मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न भगवान नारायणको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्दछन् त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ।
ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य फल प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य फल शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी भइबक्सिन्छ, तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट्य हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभकर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताको पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरकमा जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमोदित भइबक्सन्न अनि आफ्ना पूर्व वैकुण्ठमा पनि त्यति रमाइबक्सन्न भगवान, जति शालिग्राम शिला चक्रमा सदा रमाइबक्सन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्दछ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठान्नु पर्दछ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू नष्ट हुन्छन्। जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ, पाप पनि नष्ट भएर जान्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा प्राप्त हुन्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्छ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाम जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा जन्मन्छ। अर्थात् त्यस्तो तिर्यक योनि यानि तेर्सो शरीर हुने योनिमा झाँकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राम शिलामा भगवान नारायणको पूजा गर्दछ भने त्यो जन वैकुण्ठ धाम जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्छ उसले सबै तीर्थहरूमा नुहाएको बराबर फल प्राप्त हुन्छ। सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्छन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनले र स्तोत्रपाठ, बाजागाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहिबक्सिन्छ त्यहाँ यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँपल्ट पञ्चगव्य आचमन गर्नको के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोषसम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम, हवन सबै करोडौँ गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिसाएर जो मनुष्य दैनिक पिउँछ र शिरमा शरीरमा छर्कन्छ उसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै शङ्का छैन। भन्नुभयो। अश्वत्थामाको वचन सुनेर शेषनाग भन्नुहुन्छ, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्। त्यहीँ गएर हजुर सोधिबक्सेला। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ जानुहुन्छ। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी पत्नी रत्नावती, कृपादत्तकी पत्नी मृगावती, धातराष्ट्रकी पत्नी मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाएर घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरेर घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी रहेछन्, सत्यतामा बस्ने, आचरणमा बस्ने, अहिलेका जस्तो मान्छे नबिग्रिने रहेछन्। हेर्नुहोस् है, सत्यवादी रहेछन्। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई खोज्दै त्यहाँ पुग्नुभयो। ती नागिनीहरूले सुनेर कसले बोलायो भनेर गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोध्छन्, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले सवारी भयो? तब अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, पार्वती माताको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पति छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनेर नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिश्वर, ऋषिका पनि ईश्वर, ऋषि भएर पनि प्रकृति र प्राणीको कल्याण गर्ने भएको हुनाले ईश्वर भनिन्छ। ईश्वर भनेको सत्कर्म हो, ईश्वर भनेको सद्विचार हो, ईश्वर भनेको अनुष्ठान हो, ईश्वर भनेको त्याग हो, ईश्वर भनेको प्रेम हो, ईश्वर भनेको करुणा हो। त्यही भएर यहाँ अश्वत्थामाले के भनिन्छ? ऋषि ईश्वर, ऋषिश्वर, ऋषिश्वर अश्वत्थामाको जय हो। हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि छैनन्, अब हामीलाई हजुर व्रत गराइ बक्स्योस् भनी नागहरू परदेश गएको, आफूले दुःख पाएको सबै विस्तार गरिसके। आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, ध्यानपूर्वक सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री माता पार्वतीले भगवान भोले बाबा पति पाऊँ भनी स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि म भन्दछु भनेर त्यहाँ उहाँले विधि भन्नुहुन्छ। र अन्त्यमा जुन रात्रिमा जागरण बस्ने, फलाहार गर्ने, तिमीहरूको दुःख नाश होला भन्नुहुन्छ। अझ अश्वत्थामाले भनेको सुनेर नागिनीहरू खुसी भई भन्छन्, हे अश्वत्थामा ऋषि, हामी नारी जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? हजुर बसेर व्रत गराए बक्सी हामी अभागिनीहरूको उद्धार गरिबक्सिस् प्रभु। यति भनी ऋषिहरूलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यस पछाडि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगे पछाडि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसके पछाडि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोड्छन्, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भएर त्यो दुःखको समुद्रबाट पार लगाइबक्स्योस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएको स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन बक्सिन्छ। स्वस्थानी परमेश्वरी देवीको जय हो। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि नागिनीहरूले बिन्ती गर्छन्, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गरिबक्सिस् माता, हाम्रा स्वामीहरू चाँडै घर आइपुगुन् भनी वरदान माग्छन्। अनि ईश्वरीले तथास्तु भनी वरदान दिनुहुन्छ। तत्पश्चात प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी, 8 बेली पुष्प सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गर्दा भई अनि अश्वत्थामा ऋषिलाई भोजन गराएर दक्षिणा दिएर बिदा गरे। त्यस दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। हेर्नुहोस् त, यसरी त्यागले, तपस्याले, साधनाले, भक्तिले पनि त्यहाँ ज्ञान प्राप्त भयो, माताको आशीर्वाद प्राप्त भयो। धन्य स्वस्थानी परमेश्वरी, स्वस्थानी परमेश्वरी देवीको जय हो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्याय। हरि ओम तत्सत्। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
पुत्रः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सधना सन्तु, जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्।